र म नि बसिरहेको छु क्या। रमिता हेर्न आएको टिकटक रे। यस्तो हुँदा हुँदै तँलाई मैले बिहे गर्न खोजेको थिएँ, तैँले मानिनस्, ल तँलाई पनि ब्लकमा जा ल। तँलाई मैले बिहा गर्न खोजेको थिएँ, त्यहाँबाट नगरेपछि तँलाई मैले एक्सेप्ट नगरेपछि त आएर कमेन्ट गरेछ नि त, तैँले भाग भाग। मैले सिङ्गल मान्छे म होइन, मेरो एउटा छोरा एउटा छोरी छ, मेरो आमा त म चिन्दिनँ, एउटा छोरा एउटा छोरी चिन्छु, अरू कोही चिन्दिनँ मैले। एउटा इज्जत छ भने नि, इज्जतको छोरी छ भने त्यसको केही नलेखिन आइज, त आइज, त लाटो गाडा भए पनि बिहा गराइदिन्छु भन्ने तेरा हिजै तेरो दाजुभाइ दिदीबहिनी थिए, भाउजू आफन्तहरू कुनै व्यक्तिहरू थिए, आज कहाँ गए त? भागे। मेरो एउटा छोरी एउटाले पढाउने रे, अर्को छोरो अर्कोले पढाउने रे, तिनीहरूकै व्यवहार लाथालिङ्ग छ। ठुला कुरा किन गर्नु पर्यो? किन गर्नु पर्यो? मलाई थाहा छैन को कस्तो भन्ने कुरो, कुन व्यक्तिले कस्तो खान्छ कस्तो हक्छ भन्ने कुरो मलाई थाहा छैन। ए परान, रितिका दिदीसँग केसँग केही मलाई थाहा छैन है। रितिका दिदी भनेको मेरो आफ्नै दिदी हो, तँलाई म यो परान भन्नेलाई व्यक्ति हाल्छु, ब्लक हान्छु। रितिका दिदी भनेको मेरो दिदी हो, बुझिस्? मैले त्यस्ता कुरा केही पनि गरेको छैन है। दिदीसँग म चाह्यो भने बोल्छु, यस्ता यो हावादारी कमेन्टहरूमा आइज, बुझिस्? रितिका दिदीलाई चाहियो भने रितिका दिदीलाई म आफैलाई कल गर्नुहुन्छ नि, मेरो दिदी हो। दुनियाँको नाम मेन्सन गरेर लिएर आएछ। दिदी आफै आफ्नो तरिकाले बिरामी हुनुहुन्छ रितिका दिदी। रितिका दिदीको नाम पनि लिनु पर्यो। अब दिवस भयो माथि हो, दुनियाँ मान्छेको नाम लिएर आएछ अनि ऊ गरेको छ छैन। दिवस फलो ब्याक गर उ गर त। के रितिका दिदीलाई बोलाएपछि रितिकालाई गाली गर्छ, भोलि केस हाल्नुपर्छ भनेर तिमीहरू उफ्रेको हौ। भरत बस्नेत कस्तो भनेर रितिका दिदीलाई थाहा छ, रितिका दिदी कस्तो भनेर भरत बस्नेतलाई थाहा छ कि। मिलेन आउनलाई दाइ रे, के भयो त कान्छ तिम्रो? ए कविता खत्री, त राँडीको छोरी भालु, त मेरो बुढी होस् ल आइज, तँलाई तान्छु आज, ल त आइज त, ल यहाँ आइज, ल यहाँ बोल्न आइज, ल यहाँ मसँग बोल्न आइज त, तँलाई तानेको छु है मैले, माथि आइज त। यसको फोटो तानेर ठोक्छु भोलि मैले, अब यसको फोटै राखेर ठोक्छु अब मैले। आइडी प्राइभेट गरिस्, आइडी प्राइभेट गरिस् नि त, किन भाग्ने, किन डराउँछिस् है? आइज त यहाँ, मेरो लागि मारेर कमेन्ट गर्छिस् न भाग्छिस् भालु साले। म त्यसै गरौँ न, तेरी आमासँग गएर सुतेको छु, तँसँग आएर सुतेको छु, होइन जुन आएर दुनियाँ थरी कमेन्ट गर्छ आएर यार। ओ मेरो बुढी आई माथि,